देशलाई समृद्ध बनाउनको लागि जनप्रतिनिधिको रूपमा नागरिकले हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। हामी कहिलेकाहीँ मलाई लाग्छ मर्यादाका कुराहरू यति धेरै गरिन्छ जसले गर्दा विकासहरू बिर्सिरहेका हुन्छौँ, सुशासनहरू बिर्सिरहेका हुन्छौँ। हामीसँग भएको तीनवटा निकाय कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिल्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको।
हिजोका सङ्घर्षहरूमा संसदले विभिन्न आरोह अवरोह पार गर्दै अगाडि बढ्नु पर्यो। कहिले संसद विघटन, कहिले पुनर्स्थापना। संसदीय अभ्यासलाई हामीले उपलब्धिमूलक बनाउनको लागि जनताको मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्छ। पहिलाको संसदभन्दा त अहिलेको संसदको गुणस्तर त कति धेरै खस्किँदो अवस्थामा छ भन्ने कुराहरू सुनिन्छ। किन खस्किँदै गएको छ भन्ने कुराको प्रश्न हामी आफूले मनन गरौँ।
संसदीय अभ्यासमा त्यतिखेर हामीहरूले आजको मितिमा पनि उभिएर गर्व गर्न लायकै छन् भनेर हामीहरूले सोचेको त्यो दिन यो दुविधाभित्र बाँचिएको संसदीय अभ्यासले हामीहरूलाई कहीँ पनि पुर्याउँदैन। आजको नेपाली शासकीय स्वरूप कुनै एउटा पार्टीको लहरमा या कुनै एउटा पार्टीको घोषणापत्र र सोचबाट मात्रै आएको होइन। तीन तहको स्थानीय तहको हामीले परिकल्पना गरेका छौँ। यो परिकल्पनामा कुनै लहर, कुनै आवेग।
आज विशेष त संसद दिवसको कार्यक्रम छ। 68औं राष्ट्रिय संसद दिवस र अन्तर्राष्ट्रिय संसद दिवस पनि आजकै दिन परेको छ। यहाँ धेरै इतिहासका किस्साहरू पनि पूर्ववक्ता मान्यज्यूहरूबाट आइसकेको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। मैले चाहिँ धेरै थाहा पाएको थिइनँ। यहीँ हिजो संसद दिवस हो भनिसकेपछि संसद दिवसको बारेमा के रहेछ भनेर पढ्दाखेरि थाहा पाएँ। विगतको संसद विभिन्न सङ्घर्षबाट गुज्रिएको थियो। मध्यरातमा बोलाइएको संसद, मध्यरातमा बोलाउँदै गर्दा कतिको खुट्टामा त चप्पल पनि थिएन रे भन्ने कुराहरू पनि मैले पढेँ। आफूले नभोगे पनि त्यति बेलाको त्यो संसदको महत्त्व र त्यो संसदलाई महत्त्व मानेर आउनुहुने विगतका हाम्रा अग्रजहरू, उहाँहरूले डोराएर लिएर आएको आजको दिनसम्मको यो संरचनालाई आज हामीले जनताको प्रतिनिधिमूलक थलोको रूपमा हेर्न पाएका छौँ। त्यसकारणले पनि विगतका सङ्घर्षहरूलाई हामीले नमन गर्दै अबका दिनहरूमा अबका यात्राहरूलाई अझ संसदीय अभ्यासलाई परिपक्व बनाउँदै जानुपर्ने हाम्रो दायित्व छ। हिजोका सङ्घर्षहरूमा संसदले विभिन्न आरोह अवरोह पार गर्दै अगाडि बढ्नु पर्यो। कहिले संसद विघटन, कहिले पुनर्स्थापना, अवरोध, विरोध, यस्तै खालका कुराहरूबाट संसद गुज्रिँदै गुज्रिँदै आजको दिनसम्म आइपुगेको हो। यो यात्रासम्म आइपुग्दाखेरि धेरै खालका अनुभवबाट संसदीय अभ्यास परिपक्व पनि हुँदै गयो होला। अब सबै इतिहासका किस्साहरू हामीले दोहोऱ्याउनै पर्छ भन्ने छैन, इतिहासबाट सिक्न पनि सकिन्छ। त्यसकारणले आजको दिनका हाम्रा संसदीय अभ्यासहरूलाई परिपक्व बनाउनको लागि, समृद्ध बनाउनको निम्ति हिजोका दिनका अभ्यासहरूकाबाट हामीले सिक्न पनि सक्छौँ भन्ने मलाई लाग्दछ। अब एउटा थप सङ्घर्ष थप्ने होइन कि थप उपलब्धिहरू थप्ने कार्यमा हामी जुट्नु पर्दछ भन्ने मलाई लाग्दछ। यसमा पूर्व मान्यज्यूहरू जसले संसदीय अभ्यास गरिसक्नु भएको छ, संविधान सभाका सदस्यज्यूहरू जसको अनुभव भइसकेको छ, पूर्व सांसद मञ्च छ, उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। पक्कै पनि त्यो संस्थालाई पनि हामीले कतै न कतै हामी सँगै जोडेर लैजाँदाखेरि उपयुक्त हुन्छ भन्ने नै मलाई लाग्दछ। र संसदीय अभ्यासमा चाहिँ मलाई हुन त मेरो धेरै लामो अनुभव त होइन, यति चाँडै पुरानो भइएला भन्ने पनि सोचेको थिइनँ, तैपनि एक कार्यकालको अभ्यासमा मलाई के लाग्यो भने संसदीय अभ्यासलाई हामीले उपलब्धिमूलक बनाउनको लागि जनताको मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्छ। प्रक्रियाहरूका बारेमा चाहिँ कार्यव्यवस्था बैठक हुन्छ, अरू के के बैठकहरू हुन्छ, हाम्रा चाहिँ अनौपचारिक कति बैठकहरू हुन्छ, ती बैठकहरूमा हामीले सुल्झाउन सकिन्छ, दलहरू छलफल गरेर टुङ्ग्याउन सकिन्छ। तर जब संसदको बैठकमा बस्छौँ जनताका मुद्दामा छलफल गरौँ, किनभने जनताले तिरेको करबाट हामी एक त राज्यको कोष सञ्चालन, अब त्यही कोषबाट हामी चलिराखेका हुन्छौँ एउटा पाटो। अर्को कुरा जनताले चाहिँ हाम्रो आवाज त्यहाँ संसदमा बोल्न जानुभएको छ भनेर उहाँहरूले त्यसरी ग्रहण गर्नुभएको हुन्छ। एक मिनट पाएको समय पनि हामी जनताका मुद्दा का बारेमा बहस गर्नमा केन्द्रित गरौँ न। शिक्षालाई कसरी व्यवस्थित गर्ने, स्वास्थ्यलाई कसरी व्यवस्थित गर्ने, कसरी पहुँच योग्य बनाउने, जनताका तमाम समस्यालाई कसरी हामीले समाधान योग्य बनाउने, कसरी सरकारलाई त्यस्ता विषयवस्तुमा चाहिँ समाधान गर्नको लागि जवाफदेहिताको कसीमा लिएर आउने भन्ने खालका बहसहरू व्यापक गरौँ न। त्यस्ता खालका बहसहरू हामीले संसदमा गऱ्यौँ भनेदेखि चाहिँ संसदको औचित्य, जनताले संसदप्रति हेर्ने दृष्टि, यो सबै सुधारिएर आउँछ भन्ने मलाई लाग्दछ। यद्यपि हाम्रा अभ्यासहरू चाहिँ अब मैले मेरो मात्रै अनुभव हो कि यहाँहरूको पनि अनुभव हो, मनमा आफूले पनि सोच्नु भएको छ। यसो गफ गर्ने बेलामा पनि सुनिन्छ, पहिलाको संसदभन्दा त अहिलेको संसदको गुणस्तर त कति धेरै खस्किँदो अवस्थामा छ भन्ने कुराहरू सुनिन्छ। किन खस्किँदै गएको छ भन्ने कुराको प्रश्न हामी आफूले मनन गरौँ। हामीले संसदमा बोल्ने भाषा, हामीले संसदमा उच्चारण गर्ने शब्दहरू, हामीले संसदमा आउँदाखेरि लगाएर आउने कपडादेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी मर्यादित हुनुपर्छ। हामीले संसदको मान राख्छौँ भनेदेखि त्यो मर्यादा हामीले नै राखेर आयौँ भने संसद मर्यादित छ र संसदको गरिमा उच्च छ भन्ने कुरा त्यसले पुष्टि गर्छ। त्यसकारणले म सम्पूर्ण मान्यज्यूहरूलाई मेरो केही आग्रह होइन, जनताको सर्वोच्च थलो हो, जनताको प्रतिनिधि आउनुभएको थलो हो, यो संस्थालाई सर्वोच्च संस्था हो भनेर कायम राख्न हाम्रै व्यवहारहरूले देखाउनुपर्छ। यो व्यवहारमा कोही कतै पनि नचुकौँ। म मेरो 100% प्रयत्न गर्छु, त्यो म आफैसँगको कमिटमेन्ट हो। सबैले आफूसँग कमिटमेन्ट गरौँ, नेपालको संसदीय अभ्यासको गरिमालाई उच्च बनाउनको लागि कार्य गरौँ। यो संसद दिवस चाहिँ अघि ठिकै भन्नुभयो प्रतिपक्षी दलका नेताज्यूले, खाली दिवसको रूपमा उत्सव मात्रै मनायौँ भनेदेखि उत्सव त मनाइएला तर यसको उपलब्धि के त? त्यसकारणले उत्सवलाई चाहिँ हामीले उपलब्धिमा जोड्न सक्नुपर्छ। त्यो उपलब्धि भनेको आजको आफैसँग गर्ने कमिटमेन्ट हो, आफैले आफैसँग कमिटमेन्ट गरौँ। म सम्पूर्ण मान्यज्यूहरू समक्ष यति निवेदन गर्दै मेरा छोटा भनाइहरू यहीँ राख्न चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
यो संसद, यो दिवस संजोगले आज अन्तर्राष्ट्रिय अर्थात् विश्व संसद दिवसको यो 137औं यो संस्करण पनि रहेछ आज। त्यसले गर्दाखेरि म यो दुईटै ऐतिहासिक यो दिवसको उपलक्ष्यमा म यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यो संसदलाई थप गरिमामय बनाउने अभियानमा हामी सबै एक भएर अगाडि हिँडौँ, त्यो सङ्कल्प व्यक्त गरौँ, त्यो पनि म यहाँ भन्न चाहन्छु। यद्यपि म यो दिवस भन्ने शब्दसँग अलिकति मलाई चिड पनि छ, किन भन्दाखेरि दिवसहरू प्रतिबद्धतामा परिणत हुन सकेन भने, दिवसहरू प्रतिबद्धता बनेर त्यसले सार्थक निष्कर्ष दिन सकेन भने त्यो दिवस मात्रै बन्छ। एक दिन आउँछ, त्यो बितेर जान्छ, तर त्यसको निष्कर्ष सबैले अनुभूति गर्ने खालको हुँदैन भन्ने चाहिँ मेरो निष्कर्ष छ। त्यसले गर्दाखेरि यो दिवस प्रतिबद्धता बन्न सकोस्, म यो पनि शुभकामना दिन चाहन्छु। श्रद्धेय पूर्व संसद मञ्चका अध्यक्षज्यूले आफ्ना धेरै कुराहरू राख्नुभएको छ। यो संसद दिवस पूर्व सांसदहरूको त्यतिखेरको त्याग, तपस्या र बलिदानहरूबाट सिञ्चित भएरै आजको मितिसम्ममा आइपुगेको हो भन्ने कुरालाई हामीहरूले ठ्याक्कै हेक्कामा राख्नै पर्ने हुन्छ। भौतिक रूपमा आज जुन जुन उमेरको साथमा पुगेर रहनुभएको र भौतिक रूपमा हामीसँग उपस्थित रहनुभएको पूर्व सांसदहरू हामीसँग उपलब्ध हुनुहोला, तर यो संसदको यो इतिहासमा हामीसँग भौतिक रूपमा आज नभएका पनि साह्रै धेरै अग्रजहरू यहाँ गाँसिएको हुन्छ। उहाँहरूको रगत पसिनाहरू, उहाँको त्याग तपस्या र बलिदानहरू र उहाँहरूले प्राप्ति गर्न खोजेको गन्तव्य जसको इन्जोय आज हामी गरिरहेका छौँ। हिजोको मितिमा हिजोको अग्रजहरूलाई यो प्राप्ति गर्न उहाँहरूको सपना थियो। त्यो सपना पुरा गर्ने अभियानमा लड्दा उहाँहरूको ज्यान, उहाँहरूको भौतिक अस्तित्व समाप्त भएको छ, भौतिक सम्पत्तिहरू समाप्त भएको छ। तर आज हामी सम्पूर्ण कुराहरू समाप्ति नभइकन यसलाई इन्जोय गरिराखेका छौँ र यो इन्जोयमेन्टमा त्यहाँ प्रतिबद्धता थपियोस्, यो चाहिँ हामीहरूले कमिटमेन्ट गर्नै पर्ने हुन्छ। तर आज हामीहरूले फर्केर हेऱ्यौँ भने हाम्रो संसदीय अभ्यास इतिहासको रूपमा 68 वर्ष यसले पार गर्यो। उमेरको हकमा यो 60-68 वर्ष भनेको पाको उमेर हो। मान्छेको शरीर पाको भयो भने त्यो बिस्तारै गल्दै जान्छ, तर संस्थाको उमेर पाको हुनु भनेको त्यो परिपक्व हुनु पनि हो, त्यसले अनुभव प्राप्त गर्नु पनि हो। तर आजको मितिमा उभिएर तपाईँ हामी सबैले मम गर्ने हो भने हाम्रो संसदीय अभ्यास म 15 सालदेखि 17 साल त्यो बिचको त्यो पाटोलाई म इतिहासलाई जिम्मा दिन चाहन्छु, जसलाई हामी निरन्तर हामीहरू सम्झिने गर्छौँ। र त्यस पछाडिको 30 वर्षको त्यो दिनहरू पनि म इतिहासलाई नै जिम्मा दिन चाहन्छु। त्यो हाम्रो लडाइँ थियो। यो पाटोबाट आफ्ना आफ्ना पक्ष र विपक्षी हाम्रा आफ्ना आफ्ना सोचहरू होलान्, तर संसदीय अभ्यासमा त्यतिखेर हामीहरूले आजको मितिमा पनि उभिएर गर्व गर्न लायकै छन् भनेर हामीहरूले सोचेको त्यो दिन र हामीहरूले बहुदलीय प्रजातन्त्रको पुनर्प्राप्ति पछाडि आजको मितिसम्म अभ्यास गरेर ल्याएको यो संसद र यही संसदभित्र हामीले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्र नेपाल र त्यसभित्र व्यक्त भएका हाम्रा विचारहरू, हाम्रा सोचहरू साँच्चै वयस्क भएको होलान्? यो चाहिँ क्वेसन मार्क, यो चाहिँ क्वेसन मार्क जस्तो मलाई लागेको छ। हामीहरूले अभ्यास गरेको संसदीय सोचहरू त्यो ढङ्गबाट बढेन कि, या चाहिँ बढ्ने क्रममा यी सबै त्यो श्रृङ्खलाहरू हो कि जसलाई सम्झिराख्नुपर्छ, यो दुविधाभित्र पनि छ। यद्यपि आज संसदीय दिवसको यो 68 वर्षको पाको नेपाली संसदभित्र उभिएर मैले आफ्नो कुरा राख्दै गर्दाखेरि हामीहरूले कतिपय कुराहरूलाई अझै पनि करेक्सन गर्न जरुरी छ। अहिले भर्खरै मात्रै पनि श्रद्धेय पूर्व संसद मञ्चका अध्यक्षज्यूले गुनासो पोखिराख्नु भएको थियो। त्यो गुनासो एउटा भर्खरको उमेरले मलाई टाइसुट चाहियो भन्ने ढङ्गबाट व्यक्त गरिएको गुनासो थिएन। त्यो पाको उमेरले जसले यो संसदीय इतिहासलाई देख्नुभएको थियो, हेरेर आउनुभएको थियो, त्यो उमेरहरूले समग्रमा त्यो उमेरहरूले त्यो दिनमा सम्मानित भूमिका खेल्दै गरेको पूर्व संसद मञ्च आज यो विकसित स्वरूपमा हामीहरूले प्राप्त गर्दै गर्दाखेरि भौतिक संरचनामाथि नै संसदको पूर्व मञ्चमा त्यहाँनिर वर्तमान संसदको आक्रमण भयो कि भन्ने खालको गुनासो यो राम्रो होइन। गुनासो हुनु यो राम्रो कुरा होइन। त्यसले गर्दाखेरि संसद मञ्च त्यसमाथि पनि हामीहरू आफैले हाम्रो संसदीय अभ्यासले, नियमले, नियमावलीले स्वीकार गरेको यो सल्लाहकार समिति हो। तर पछिल्लोचोटि जसरी हामीहरूले सल्लाहकार समितिबाट पनि हटाएर अगाडि बढ्ने कोसिस हामीहरूले जसरी गर्यौँ, यो पनि राम्रो सङ्केत हो जस्तो मलाई लागिरहेको छैन। एकातिर हामीहरू संसद दिवस मनाइराखेका छौँ र यसलाई प्रतिबद्धतामा परिणत गरौँ सङ्कल्प व्यक्त गरिराखेका छौँ र सँगसँगै हामीहरू यिनको सोच अनुभवलाई चाहिँ फेरि फड्के किनारामा राखेर किताकाट गरेर अगाडि बढ्ने अभ्यास पनि गरिराखेका छौँ। यो दुविधाभित्र नेपालको संसद बाँच्नु हुँदैन। यो दुविधाभित्र बाँचिएको संसदीय अभ्यासले हामीहरूलाई कहीँ पनि पुर्याउँदैन। त्यसकारण मेरो आग्रह छ, श्रद्धेय अध्यक्षज्यू, श्रद्धेय सभामुखज्यू यहाँ हुनुहुन्छ, हामीहरू सबै यहाँनिर छौँ। हामीहरूले पूर्व संसद मञ्च जसले हामीलाई सदैव सचेत गराइराख्छ, उहाँहरूको अनुभवबाट यो सबभन्दा ठुलो यसको फाइदा मलाई लाग्छ संसदलाई नेतृत्व गरिराख्नु भएको श्रद्धेय सभामुखज्यूलाई हुन्छ, राष्ट्रिय सभामा होस् या प्रतिनिधि सभामा। त्यसले गर्दाखेरि यसको औचित्यलाई प्रश्न चिन्ह राखेर होइन, यसको औचित्यलाई निरन्तरता दिएर हामीहरूले अगाडि बढ्नुपर्छ। यसको लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आज हामी 68औं संसद दिवस जो प्रतिबद्धता बनोस् भन्ने सङ्कल्प व्यक्त गर्दै गर्दाखेरि हामीहरूले के कुरा बिर्सनु हुँदैन भन्दाखेरि हामीले हाम्रो यो अभ्यासमा नेपाललाई, हाम्रो मुलुकको शासन, यो शासकीय स्वरूपलाई हामीले विभिन्न स्वरूपमा हामीले बदलिएका छौँ। त्यो विभिन्न स्वरूपमा बदलिएको आजको नेपाली शासकीय स्वरूप कुनै एउटा पार्टीको लहरमा या कुनै एउटा पार्टीको घोषणापत्र र सोचबाट मात्रै आएको होइन। यो शासकीय स्वरूप नेपाली जनताको अथक लडाइँको परिणाम त त्यो हुँदै हो, सँगसँगै पछिल्लोचोटि जनताले प्रत्यक्ष अनुभूति गर्न पाउने सिंहदरबारको अधिकार गाउँैमा ठाउँैमा प्राप्त गर्न सक्ने त्यो सोचबाट आजको शासकीय स्वरूपको परिकल्पना पनि गरिएको हो। आज हामीहरू यो मोडर्न जमानाको यो पिक our हो, अहिले पिक our, यो बेलामा हामीले हाम्रो संसदीय मूल्य मान्यता सोच र यसको चाहिँ गरिमालाई उचाइमा पुर्याएर जनताले थपक्कै महसुस गर्न सक्ने ठाउँमा पुर्याउँदै गरेको म्यासेज दिइराख्नुपर्ने बेलामा आज हामीहरू त्यही शासकीय स्वरूपमाथि धावा बोल्ने ठाउँतर्फ हामीहरू फर्किएर गएको जस्तो अनुभूति पनि हामीहरूले गरिराखेका छौँ। त्यो राम्रो कुरो होइन। शासकीय स्वरूपले हाम्रो अकर्मण्यता, हाम्रो सोचको अपरिपक्वता हाम्रो शासकीय स्वरूपमाथि खन्याउन थाल्यौँ। हामीले नजानेको अभ्यासै नगरिकन त्यसका प्रति प्रश्न उठाउन थाल्यौँ। त्यो राम्रो कुरो हुँदैन। त्यसले गर्दाखेरि आज हामीहरूले जनताहरूलाई थपक्कै महसुस गर्ने ठाउँमा पुर्याउनका निम्ति जसरी शासकीय स्वरूपको 7वटा प्रदेशको हामीहरूले परिकल्पना गरेका छौँ, 3 तहको स्थानीय तहको हामीले परिकल्पना गरेका छौँ। यो परिकल्पनामा कुनै लहर, कुनै आवेग, कुनै चाहिँ उत्तेजना, यस्ता कुराहरूले त्यो जनताको रगतबाट साटेर ल्याएको त्यो निष्कर्ष जो ऐतिहासिक छ त्यसलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन, त्यसका प्रति क्वेसन मार्क उठाउनु हुँदैन। मैले यति नै भने, मलाई यति नआइकन सक्नु मन थियो, मैले यति नै भने। त्यसकारण आजको मितिमा फेरि पनि भन्न चाहन्छु, मेरो कुरा टुङ्ग्याउँदै गर्दा यसलाई दिवसको रूपमा मात्र होइन, यसलाई प्रतिबद्धतामा रूपान्तरित गरौँ। त्यो प्रतिबद्धता साँच्चै नै अठोट सङ्कल्प बन्न सकोस्, यही शुभकामना छ।
मान्य सदस्यहरूले, सम्मान्य अध्यक्ष लगायत पूर्ववक्ताहरूले नेपालको संसदीय इतिहास, सांसदहरूको भूमिका, पूर्व सांसदहरूबाट लिनुपर्ने प्रेरणा, यी तमाम कुराहरू राखिसक्नु भएको छ। पक्कै पनि केही गुनासाहरू पनि राख्नुभयो पूर्व सांसदज्यूबाट। हामीलाई थाहा छ, पूर्व सांसदहरू संविधान सभाका सदस्यहरूदेखि लिएर अहिलेसम्मको नेपालको इतिहासका ती व्यक्तित्वहरू जसले यो देशमा लोकतन्त्र गणतन्त्रको लागि आफ्नो परिवार, आफ्नो व्यक्तिगत जीवन, आफ्नो खुसी, आफ्ना सुखी सबै कुरा त्याग गरेर अहिले हामी यो लोकतान्त्रिक गणतान्त्रात्मक प्रणालीमा हामीले राजनीति गर्न पाइरहेका छौँ। यो देशलाई समृद्ध बनाउनको लागि जनप्रतिनिधिको रूपमा नागरिकले हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। त्यसकारणले म पूर्व सबै मान्य सदस्यहरूलाई संविधान सभादेखि नेपालको इतिहासमा जीवित नरहनुभएका, जसले हामीलाई प्रेरणा दिएर जानुभयो र जो अहिले जीवित हुनुहुन्छ, उहाँहरू सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु कि हामी उहाँहरूबाट प्रेरणा लिइ नै रहनेछौँ। नयाँ मान्य सदस्यहरूले र आगामी दिनमा जनप्रतिनिधि भएर आउने मान्य सदस्यहरूले यहाँहरूबाट प्रेरणा लिइ नै रहनुहुनेछ। इतिहासमा हामीले यहाँहरूले गरेका ती योगदानलाई कदापि भुल्ने छैनौँ। कहिलेकाहीँ कार्यक्रम आयोजककै नाममा, कहिलेकाहीँ कुनै कागजमा नलेखेकै नाममा, कहिलेकाहीँ सम्बोधन छुटेकै नाममा हामीमाथि अपमान भयो कि अथवा हामीलाई बिर्सिन्छ कि भन्ने कुराहरू मान्य सदस्यहरूले सोच्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीलाई थाहा छ, उमेरले बुढो हामी पनि हुन्छौँ, हुँदैछौँ। पूर्व जिम्मेवारीबाट पूर्व हामी पनि हुन्छौँ, हुँदैछौँ। त्यसकारणले यो गौण कुरा हो। सबैभन्दा महत्त्वपूर्ण कुरा त नेपाली समाज विगत लामो समयदेखि विश्वको अहिलेको प्रविधि जुन रफ्तारमा अगाडि बढिरहेको छ, तर नेपाल किन बढ्न सकेन? हाम्रा पूर्व मान्यज्यूहरूबाट कहाँ कमी कमजोरीहरू भयो, कहाँ त्रुटिहरू भयो, के कारणले सक्नु भएन, तत्कालीन समयमा प्रविधि पुगेन कि अथवा के कारणले कमी कमजोरी भयो र आगामी दिनमा हामीले के पूर्व मान्यज्यूहरूबाट, हाम्रा अग्रजहरूबाट गरिएका राम्रा कामहरूको सिको गर्दै ती नजिरहरूलाई सम्हाल्दै, स्वीकार्दै र आगामी दिनमा विगतमा भएका कमी कमजोरीलाई हामीले नदोहोर्याउने प्रण लिएर जनतामा त्यो बाचा गरेर आज यहाँ उपस्थित भएको यो सबै उपस्थित मान्यज्यूहरूको त्यही नै प्रतिनिधित्व हो भन्ने मलाई लाग्छ। त्यसकारणले आगामी दिनमा यस्ता कार्यक्रमहरूले रिजल्ट निकाल्छ कि निकाल्दैन भन्ने विषय पनि उठ्यो। पक्कै पनि यो आजको यो सभा यसले दुईटा कुरा पक्कै गर्छ। एउटा, कैयौँ नयाँ मान्य सदस्यहरूले आजकै वक्ताहरूबाट धेरै कुराहरू सुन्ने मौका पाउनुभयो, सिक्ने मौका पाउनुभयो, जुन कुरा हामीले सुन्नै नै पाएका थिएनौँ होला अथवा पढ्न भ्याएका थिएनौँ होला।
ती कुराहरूले पनि आजको मान्यज्यूहरूले दिएको, आजको वक्ताहरूले दिनुभएको विषयवस्तुहरूले हामीलाई केही ज्ञान प्राप्त पक्कै भएको छ। त्यति मात्रै होइन, हामीले समाचारमा मात्रै सुनेका, हामीले टेलिभिजनमा मात्रै देखेका, पत्र पत्रिकामा मात्रै छापिएर देखेका नामहरू र ती अनुहारहरू हाम्रो अगाडि आज उपस्थित हुनुभएको छ। त्यसले गर्दा नयाँ पिँढी, अहिले आउनुभएका नयाँ मान्य सदस्यहरूलाई यहाँहरूसँगको भेटघाट र यहाँहरूसँगको भलाकुसारी, यहाँहरूसँगको चियापान कार्यक्रमले पनि हाम्रा आगामी दिनमा हामीले आफ्नो जिम्मेवारी निभाउने क्रममा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त्यसकारणले यहाँहरूले त्यो चिन्ताभन्दा पनि मलाई लाग्छ आगामी दिनमा यो समाजलाई जनजीविकाको हकमा, राष्ट्रियताको हकमा, राष्ट्र निर्माणको विषयमा, समृद्ध राष्ट्र बनाउने विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य गरेर कमसेकम अब चाहिँ नेपाल नेपाल बन्यो, नेपाल चाहिँ बस्न लायक भयो, हामी फर्किनुपर्छ भनेर संसारभरि आफ्ना पीडामा बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फर्किने वातावरण बनाउन यहाँहरूले हामीलाई झकझकाइरहनुपर्छ। यहाँहरूले यस्तो कार्यक्रममा मात्रै होइन, हामीले बोलाएर मात्रै होइन, यहाँहरूलाई त्यो अधिकार छ, यहाँहरूलाई त्यो कर्तव्य पनि छ र यहाँहरूको त्यो जिम्मेवारी पनि हो कि हामीहरूलाई यहाँहरूले खोज्नु पनि पर्छ। हामी खोज्न कोसिस गर्छौँ। हामी कहिलेकाहीँ मलाई लाग्छ मर्यादाका कुराहरू यति धेरै गरिन्छ जसले गर्दा विकासहरू बिर्सिरहेका हुन्छौँ, सुशासनहरू बिर्सिरहेका हुन्छौँ, भ्रष्टाचारहरू भइरहेको हुन्छ। त्यसकारणले पनि हामीले अग्रजहरूलाई सधैँ सम्मान गरिरहेका छौँ। मैले सार्वजनिक रूपमा भन्ने गरेको छु, अघिल्लो पुस्ता जसले यो देशमा हामीलाई यस्तो एउटा प्रिमियम क्लासको राजनीति गर्ने मौका दिनुभयो, उहाँहरूलाई हामीले सम्मान गर्दै उहाँहरूको अनुभवलाई हामीले लिनुपर्छ। र हामीभन्दा पछिल्लो पुस्ता जसले हामीलाई पनि सिकाउन लागिसकेको छ, हामीभन्दा धेरै अगाडि बढ्न कोसिस गरिरहेको छ, पछिल्लो पुस्ता जुन प्रविधिले उहाँहरूलाई, हाम्रा छोराछोरीलाई हामीभन्दा धेरै जान्ने र बुझ्ने बनाइसकेको छ, विश्व समाजलाई बुझ्ने बनाइसकेको छ, त्यो अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको हुर्काउँदै गरेको त्यो अनुभवलाई सँगसँगै लिएर हामीसँग यो काम गर्ने र छिट्टै तुरुन्तै यो एकदम छिटो फास्ट ट्र्याकमा देश बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने यो हुटुटीलाई सँगै लिएर जानको लागि हामीसँग भएको तीनवटा निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिल्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। तर यसमा संविधानलाई अक्षरशः पालना गरेर अहिले भएको संविधानमा काहीँ कतै हामी कानुनी राज्यको परिकल्पना गरेका छौँ, कानुनी राज्यमा काहीँ कतै अप्ठ्यारो नपर्ने गरी त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुई मत छैन। त्यसकारणले आजको यो विशेष कार्यक्रम, आज अन्तर्राष्ट्रिय संसद दिवस, हाम्रो संसद दिवस, त्यसकारणले यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भई सबै संविधान सभादेखि विभिन्न कालखण्डमा जिम्मेवारीमा रहनुभएका पूर्व सांसद मान्यज्यूहरू, अहिलेका सांसदज्यूहरू, त्यसको सँगसँगै हामीलाई निरन्तर यो संसदलाई जीवित राख्न र यो संसदलाई अनुशासित बनाउन, मर्यादित बनाउनको लागि सचिवालयले निरन्तर प्रयास गरिरहनुभएका कर्मचारी साथीहरू, हामीलाई सधैँ सुरक्षाको लागि अहोरात्र खट्नुहुने सुरक्षाकर्मी मित्रहरू र पत्रकार साथीहरू जसले संसारभरि संसदको हाम्रो उपस्थितिलाई संसारभरि देखाउने प्रयास गरिरहनु भएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।